नमस्कार। आज हामी एउटा यस्तो शक्तिबारे कुरा गर्दैछौँ जसले हाम्रो जीवनको हरेक पक्षलाई चलाउँछ। त्यो हो समय। आखिर के समयको सही सदुपयोग नै सफलताको सबैभन्दा ठूलो रहस्य हो त? ल, आउनुहोस्, यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ।
सुरु गर्नु अघि यो स्पष्ट पारौँ, आज हामी जे जति कुरा गर्नेछौँ ती सबै पण्डित श्रीराम शर्मा आचार्यजीको पुस्तक समयको साधेँ जो चाहे सो पावे बाट लिइएको सारांश हो। यो पुस्तकमा लुकेको गहन ज्ञानलाई हामी सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ।
ल, हाम्रो आजको यात्राको बाटो यस्तो हुनेछ। हामी समयलाई परमात्माको वरदानको रूपमा हेर्नेछौँ अनि इतिहासका महामानवहरूको पाइला पछ्याउनेछौँ। त्यसपछि समयलाई साध्ने कला सिक्दै प्रकृतिको अनुशासनबाट प्रेरणा लिनेछौँ र अन्त्यमा सफलताको त्यो अन्तिम कुञ्जी के हो त्यो पत्ता लगाउनेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो विषयबाट, समय। यो आखिर के हो त? के यो केवल भित्तामा झुन्डिएको घडीको टिकटिक मात्रै हो? होइन, यो त्योभन्दा धेरै गहिरो कुरा हो। यो त परमात्माले हामीलाई दिनुभएको एउटा अनमोल वरदान हो।
वास्तवमा यसलाई समय सम्पदा भनिएको छ। सोच्नुहोस् त, समय पनि एउटा धन हो। यस्तो धन जुन सृष्टिकर्ताले धनी, गरिब, ज्ञानी, अज्ञानी सबैलाई ठ्याक्कै बराबर बाँड्नु भएको छ। र यही सम्पत्तिलाई सही ठाउँमा लगानी गरेर नै हामी स्वास्थ्य, बुद्धि र सफलता जस्ता अरू सबै कुराहरू कमाउन सक्छौँ।
यसले दुई किसिमका मानिसहरू बीचको फरकलाई छर्लङ्ग पार्छ, होइन त? एकातिर धेरैजना पैसा छैन, बुद्धि छैन, शक्ति छैन भनेर गुनासो गरेरै बस्छन्। अर्कोतिर ज्ञानी व्यक्तिहरूले के बुझेका हुन्छन् भने उनीहरूसँग भएको सबैभन्दा ठूलो शक्ति त्यो हो समय, र यही समयलाई प्रयोग गरेर अरू सबै कुरा हासिल गर्न सकिन्छ।
ल, यो त भयो सिद्धान्तको कुरा। तर के साँच्चै कसैले यसलाई व्यवहारमा उतारेको छ त? छ, बिल्कुल छ। आउनुहोस्, अब हामी इतिहासका केही महापुरुषहरूको जीवनयात्रामा जाउँ जसले समयको हरेक कणलाई सम्मान गरेर असम्भवलाई पनि सम्भव बनाएर देखाए।
पहिलो उदाहरण हुनुहुन्छ ईश्वरचन्द्र विद्यासागर। उहाँको अनुशासनको त के कुरा गर्नु। उहाँ समयको यति पक्का हुनुहुन्थ्यो कि मानौ उहाँ आफै एउटा हिँड्ने घडी हुनुहुन्थ्यो। यो सुन्दा अचम्म लाग्न सक्छ, तर बाटोमा पर्ने पसलेहरूले आफ्नो घडीको समय मिलाउन उहाँलाई नै हेर्थे, किनभने उनीहरूलाई पक्का थाहा थियो विद्यासागर न एक मिनेट अघि हुनुहुन्छ न एक मिनेट पछि। सोच्नुहोस् त, हरेक पलप्रतिको कस्तो अद्भुत सम्मान।
अब अर्को व्यक्तित्वको कुरा गरौँ, जोन मिल्टन। उहाँ एक महान कवि त हुनुहुन्थ्यो नै, तर त्यसका साथसाथै उहाँ बेलायती सरकारमा एक महत्त्वपूर्ण मन्त्री पनि हुनुहुन्थ्यो। अब प्रश्न उठ्छ, यति व्यस्त मान्छेले त्यस्तो अमर कृति कसरी रच्न भ्यायो होला?
यसको रहस्य उहाँको समय व्यवस्थापनमा लुकेको थियो। आफ्नो दिनभरिको राजनीतिक दौडधुपबाट जति पनि थोरै थोरै मिनटहरू बस्थे, उहाँले ती सबैलाई जम्मा गर्नुभयो र तिनै मिनटहरूलाई जोडेर उहाँले प्याराडाइज लस्ट जस्तो महाकाव्य रच्नुभयो। कस्तो अचम्म! समयका साना साना टुक्राहरूलाई जोडेर एउटा विशाल कलाकृति तयार भयो।
यस्तै अर्को एउटा प्रश्न, एउटै मान्छे एकैपटक व्यस्त राजनीतिज्ञ पनि अनि दर्जनौं किताब लेख्ने लेखक पनि, यो कसरी सम्भव छ? एडवर्ड बुलवर्ड लिटनले आफैले यसको रहस्य खोल्नु भएको छ।
उहाँ भन्नुहुन्छ, मैले 60वटा किताब लेखेँ र यसको लागि मैले हरेक दिन केवल 3 घण्टा पढ्ने र लेख्ने काममा लगाएँ। हेर्नुहोस् त, कुनै ठूलो चमत्कार होइन, केवल एउटा सानो तर अनुशासित दिनचर्या। यसले के देखाउँछ भने निरन्तरता नै त्यो जादु हो जसले समयका साना टुक्राहरूलाई विशाल उपलब्धिमा बदलिदिन्छ।
यी प्रेरणादायी कथाहरू सुनिसकेपछि अब पालो हाम्रो हो। हामीले आफ्नो जीवनमा यसलाई कसरी लागू गर्ने त? हो, अब हामी कुरा गर्नेछौँ समय साधनाको कलाबारे, अर्थात् समयलाई आफ्नो वशमा राख्ने व्यावहारिक तरिकाहरूबारे।
सोच्नुहोस् है, हामी पैसा खर्च गर्दा कति हिसाब किताब गर्छौँ, बजेट बनाउँछौँ ताकि एक रुपैयाँ पनि खेर नजाओस्। तर समय, जुन पैसाभन्दा कैयौँ गुणा मूल्यवान छ, त्यसको हिसाब किताब खै? हो, यो दर्शनले भन्छ, पैसाको जस्तै आफ्नो समयको पनि बजेट बनाउनुहोस्।
र यसको सबैभन्दा राम्रो तरिका हो समय सारणी बनाउनु, अर्थात् एउटा दैनिक तालिका। यो केवल के के काम गर्ने भनेर लेख्ने सूची मात्र होइन। यो त आफ्नो 24 घण्टालाई विश्लेषण गर्ने, हरेक कामको लागि समय छुट्याउने र काम र आरामबीच सन्तुलन मिलाउने एउटा अनुशासित अभ्यास हो। यस्तो तालिकालाई अनुशासनका साथ पालना गर्न सकियो भने जीवनमा एउटा सुन्दर लय आउँछ।
ल, हाम्रो व्यक्तिगत जीवनको कुरा त भयो, अब एकछिन अझ फराकिलो दृष्टिकोणले हेरौँ न। यो समयको अनुशासनको नियम के हामीमा मात्र लागू हुन्छ कि यसले पुरै ब्रह्माण्डलाई नै चलाइरहेको छ? प्रकृतिलाई हेर्नुहोस् त, गर्मी ठिक समयमा आउँछ, वर्षा आफ्नो मौसममा हुन्छ, सूर्य, चन्द्रमा, ग्रह नक्षत्र सबै आफ्नो कक्षमा एक सेकेन्ड पनि तलमाथि नभई घुमिरहेका छन्। पुरै प्रकृति एउटा निखुट तालिकामा चलेको छ। त्यसैले समयको अनुशासनमा बस्नु भनेको वास्तवमा आफूलाई यही ब्रह्माण्डीय लयसँग जोड्नु हो।
र जब प्रकृतिको यो तालिकामा थोरै मात्र गडबडी हुन्छ, प्रलय आउँछ। ठिक त्यसै गरी जब हाम्रो जीवनको तालिका गडबड हुन्छ, हाम्रो जीवनमा पनि अराजकता र असफलताले डेरा जमाउँछ।
अब हामी हाम्रो यात्राको अन्तिम चरणमा आइपुगेका छौँ। यति कुरा बुझिसकेपछि अब प्रश्न उठ्छ, सफलताको त्यो अन्तिम, त्यो सबैभन्दा महत्त्वपूर्ण कुञ्जी आखिर के हो त? एउटा गहिरो सत्य के हो भने परमात्माले हामीलाई एकैचोटि पुरै जीवन दिनुहुन्न। उहाँले हामीलाई एकपटकमा केवल एउटा क्षण दिनुहुन्छ र त्यो बित्ने बित्तिकै फिर्ता लिनुहुन्छ। त्यसैले हामीसँग भएको हरेक एक क्षण हो, त्यही एक क्षण नै हाम्रो भाग्य बदल्नको लागि काफी छ।
त्यसो भए अब हामी सबैले आफैलाई एउटा इमान्दार प्रश्न सोध्नुपर्ने बेला आएको छ। के हामी आफ्नो सबैभन्दा मूल्यवान र फेरि कहिल्यै फिर्ता नआउने यो सम्पत्तिलाई पल पल गरेर खेर फालिरहेका छौँ?
बाल्यकाल खेलकुदमै बित्छ, जवानी जोस र अवसरले भरिएको हुन्छ, तर अक्सर त्यसको मूल्य बुझिँदैन अनि बुढेसकालमा पछुतो मात्र बाँकी रहन्छ। तर एक ज्ञानी व्यक्तिले के बुझ्छ भने जीवनको जतिसुकै भाग बितिसकेको भए पनि बाँकी रहेको समय नै महान काम गर्नको लागि पर्याप्त छ। जस्तै एक व्यापारीले घाटापछि पनि बाँकी पुँजीबाटै साम्राज्य खडा गर्छ।
र यसरी हामी यो सारांशको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण शिक्षामा आइपुग्छौँ। सफलता कामना गरेर मात्र पाइँदैन, यो त साधनाबाट अर्थात् निरन्तरको अनुशासित अभ्यासबाट मात्र सम्भव छ। याद राखौँ, समय नै मानव जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो र जसले यसको सदुपयोग गर्न सिक्यो उसले चाहेको हरेक सफलता हासिल गर्न सक्छ।